हिन्दूहरूको महान चाड नजिकिएसँगै काठमाडौँको बस पार्कमा मानिसहरूको भिड लाग्ने गर्छ। त्यो भिडभित्र हरेक मानिसलाई घर छिट्टै पुग्न पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, तर कैयौँले भने आफ्नो घर गाउँठाउँ पुग्नको लागि टिकट समेत पाउन कठिन हुन्छ।
जाने पनि बाटो पनि अप्ठ्यारो छ, अब टिकट सिकट पनि क्यान्सल भयो बाटोले गर्दा।
यतिबेला हालै मात्र आएको अविरल वर्षाको कारण देशको अधिकांश सडक बाढी पहिरोको कारण अवरुद्ध भएका छन्। तर पनि दशैँ जस्तो चाडमा जसरी पनि बाआमाको हातको टीका लगाउन, आशिष थाप्न, ज्यानकै बाजी राखेर परिवारसँग भेट्न आतुर छन्।
हुनुहुन्छ नि तपाईँ?
आतुर त एकदमै आतुर भइहालिन्छ नि परिवारलाई भेट्नको लागि। अब ठिकै छौँ।
परिवारमा को को हुनुहुन्छ नि?
सयौं यात्रुको परिवारलाई मिलन गराउने जिम्मेवारी पाएका चालकहरूलाई बाटोको समस्याले गन्तव्यमा कहिले पुग्ने हो भन्ने छुट्टै चिन्ता छ। चालकको समस्या कसले सुनिदिने भन्ने गुम्सिएका कैयौं व्यथा छन्।
यति धेरैले युज गर्छ तर समस्या कसैले बुझ्दैन क्या हाम्रो पीडा। यति समस्या छ, यस्तो बाटोमा जानुपर्छ, यस्तो यस्तो गाह्रो छ होइन, कसैले बुझ्दैन क्या। समस्या त बहुत धेरै छ बाटोको।
यात्रुहरू झोलाभरि पोका पङ्तुरा कसेर बाआमालाई भेट्न आतुर छन्। अबको क्रममा हेर्नुहोस् पुरा रिपोर्ट।
ड्राइभर नचाहिने कसलाई हुन्छ, सबैलाई त चाहिन्छ होइन। यति धेरैले युज गर्छ तर समस्या कसैले बुझ्दैन क्या हाम्रो पीडा।
साँझ साँझ पानी आएर चाहिँ बाटो ब्लक भइरहेछ।
तपाईँहरूले ज्यानको जोखिम मोलेर सयौँ यात्रुहरूको चाहिँ भनौँ न लाइफलाई लिएर हिँडिरहनु भएको छ, के कस्तो छ बाटो त्यो बारेमा भनिदिनुहोस् न।
बाटोको स्थिति त साह्रै खराब छ सर।
जति बाटो खराब भयो नि जसरी पनि जानै पर्ने।
यातायात मन्त्रीलाई त तपाईँ यातायातको मान्छेले चिन्दैन
अब सुर्खेत जाने हो।
सर। हामीले बोलेर त केही पनि हुँदैन होइन, मान्छेहरू जान्छ, सोध्छ, आउँछ।
टिकट सिकट पनि क्यान्सल भयो बाटोले गर्दा, अब अरूकै गाडीमा मिलेर जान लाग्यो।
गाडी चलाउन लागेको त 14-15 वर्ष भयो।
बाटो चाहिँ अवरोधै नै छ।
बाटोको सर अब हिजो गएको गाडी अहिलेसम्म दाउन्नेमा छ अरे, हिजो अब आज बल्ल खुलेछ अरे बाटो।
अवरोध हुँदा पनि जेसिबीहरू राखेर चाहिँ सडक डिभिजनले चाहिँ अलि चाहिँ सहजता चाहिँ बनाएको छ र राति 3 बजे आएर लाइनमा बसी बसेर चाहिँ बिहान चाहिँ आजको गाडीको क्याबिनको टिकट काटेर चाहिँ घर जान गइरहेको छ।
त्यति गाह्रो भएन हामीलाई।
एसी सस्पेन्सरको 2500मा टिकट ल्याएर चाहिँ बाहिर 3000मा बेचिदिने, डिलक्सको चाहिँ 2100मा किनेर चाहिँ बाहिर 2500 2700मा बेचिदिने गर्नुभएको छ। तपाईँहरूलाई नठगिनु हुन अनुरोध गर्दछु।
अब दशैँमा
फ्यामिलीलाई भेट्न माया छ, एक वर्ष भइसकेको छ नभेटेको।
घरको मान्छेहरू सबै जम्मा भएर रमाइलो पनि हुन्छ।
जान त जाने, यहाँ बस्ने माहौल पनि छैन, अब के गरी जाने।
राम्रोसँग बुझेर जानु होला भन्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। तपाईँहरू दशैँ मनाउनको लागि घर गइसक्नुभयो होला र कतिपयजनाहरू अहिले पनि घर जानको लागि आतुर हुनुहुन्छ होला। र आज भने हामी हिन्दूहरूको महान चाड दशैँ आएसँगै गङ्गबुझ क्षेत्रमा आएका छौँ र यति बेला गङ्गबुझ क्षेत्रमा मानिसहरू गाउँ जानेको भने शास्ति रहेको छ। सडक अवरुद्ध भएको कारण कैयौँ मानिसहरूले बुकिङ गरिसकेको टिकट भने रद्द गरिरहेका छन् भने कैयौँ व्यक्तिहरूले आफ्नो ज्यानको जोखिम नै मोलेर आफ्नो गाउँ दशैँ मनाउनको लागि जान बाध्य भएका छन्। आज हामीले यो क्षेत्रबाट कतिजना व्यक्ति गइरहेका छन् र ड्राइभरहरूले गन्तव्यसम्म पुग्दाखेरि बाटोमा कतिको शास्ति भोग्नु परेको छ।
मेरो नाम मोहन खड्का।
तपाईँले गाडी हाँक्नु भएको चाहिँ कति वर्ष भयो यो पेसामा आबद्ध हुनुभएको?
मैले त गाडी चलाउन लागेको त 14-15 वर्ष भयो, तर अहिले म यहाँ अहिले त नाइट त घुम्न आएको भाइसित, तर अहिले नाइट चलाएको छैन, अर्को गाडी चलाएको छु।
हजुर हजुर।
बाटोको स्थिति त साह्रै खराब छ सर।
अहिले अब यो अहिले चाहिँ कुन बाटो हुँदै तपाईँ चाहिँ कहाँनिर पुग्नुपर्छ, यो डेस्टिनेसन चाहिँ कहाँसम्म हो अन्तिम यसको?
हामीहरूको सुर्खेत, कर्णाली प्रदेश, हजुर सुर्खेतसम्म हो।
सुर्खेत हो। सुर्खेतसम्म पुगिरहँदाखेरि चाहिँ विभिन्न ठाउँमा बाटोहरू अवरुद्ध छ, बाढी पहिरोले निकै ठाउँमा क्षति पुर्याएको छ होइन, र पनि तपाईँहरूले ज्यानको जोखिम मोलेर यसरी सयौँ यात्रुहरूको चाहिँ भनौँ न लाइफलाई लिएर हिँडिरहनु भएको छ, के कस्तो छ बाटो त्यो बारेमा भनिदिनुहोस् न।
बाटोको सर अब हिजो गएको गाडी अहिलेसम्म दाउन्नेमा छ अरे, हिजो अब आज बल्ल खुलेछ अरे बाटो। अब बाटोको स्थिति कुरा गर्ने होइन अब सर, हामीले बोलेर त केही पनि हुँदैन होइन।
हजुर
मान्छेहरू जान्छ, सोध्छ, आउँछ होइन। बाटोको स्थिति यति खराब छ होइन। यातायात मन्त्री अब तपाईँको यस्तो बाटोको हेर्नेको यातायात मन्त्रीले त हो, यातायात मन्त्रीलाई त तपाईँ यातायातको मान्छेले चिन्दैन, उसलाई त कसैले पनि चिन्दैन होइन।
हजुर।
उसलाई त मतलबै छैन बाटोघाटोको, उसलाई के मतलब हुने भयो र। समस्या यति धेरै छ, प्यासेन्जरले अब हामीलाई त यति भन्छन् हेर्नुहोस्, ड्राइभर नचाहिने कसलाई हुन्छ, सबैलाई त चाहिन्छ होइन। तर तपाईँले यति धेरैले युज गर्छ तर समस्या कसैले बुझ्दैन क्या हाम्रो पीडा। यति समस्या छ, यस्तो बाटोमा जानुपर्छ, यस्तो यस्तो गाह्रो छ होइन, कसैले बुझ्दैन क्या। समस्या त बहुत धेरै छ बाटोको।
अब अहिले यो यतिखेर अब यो गाडी कति बजे हिँड्छ यहाँनिरबाट चाहिँ?
अहिले यहाँदेखि 2 बजे हिँड्ने हो गाडी, अब 2 बजे
अब 2 बजे हिजो हिँडेको गाडी त्यहाँनिर कति बजे पुग्छ भन्ने फिक्स टाइम छ त?
नै फिक्स टाइम छैन सर, पुग्नुपर्ने भोलि बिहान 6-7 बजे हो खास, तर भोलि निश्चित छैन, पुग्छ पुग्दैन थाहै छैन, निश्चितै हुँदैन त्यसको बारेमा त।
हजुर हजुर।
भनौँ न ज्यानको जोखिमै मोलेर एक हिसाबले त जाँदै हुनुहुन्छ नि है।
ज्यान त एकदम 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 ज्यान त यति जोखिम छ सर, बहुत गाह्रो छ बाटोको, धेरै रिस्क गर्नुपर्छ। अब यत्रो मान्छे हुन्छ होइन, यत्रो मान्छेको समस्या बोकेर हिँड्नुपर्ने हुन्छ, गाह्रो छ।
अब योभन्दा अगाडि पनि निकैहरू गाडी गइसक्यो होला, उहाँहरूले चाहिँ के कस्तो भन्नुभएको छ? तपाईँ आफैले पनि कयौँचोटि लगिसक्नुभयो होला, के कस्तो महसुस गर्नुभएको छ त्यो बारेमा थोरै भनिदिनुहोस् त।
हजुर हजुर। गाडीमा त सर अब महसुस त अब के हुन्छ सर, यस्तै हो, गाह्रो छ, विशेष बाटो अप्ठ्यारो छ। अब हिजो गएको गाडी, अब हिजो यहाँदेखि छुटेको गाडी आज दाउन्ने, हिजो आज पुग्न पर्ने हो नि त सुर्खेत, अब यही दाउन्नेमै छ।
हजुर,
आज बाटो फुल्यो अरे अनि बल्ल जान्छ भने चाहिँ अब बाटोको अलिक गाह्रै छ, समस्या छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्।
हामी चाहिँ घरतिर जान लागेको, गाउँतिर होइन।
हजुर,
अब के अरे नेपालगञ्ज जान लागेको म चाहिँ, ऊ चाहिँ धनगढी जान लागेको हो।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ कृष्ण सुनार, अनि उसको चाहिँ हेमराज।
हेमराज चौधरी मेरो नाम।
अनि तपाईँहरू चाहिँ यहाँ काठमाडौँमा चाहिँ खासमा चाहिँ के गर्नुहुन्छ नि अहिले चाहिँ?
अनि त्यस्तै केही पढाइको लागि आएको, पढाइको लागि।
हजुर, कति भयो त नि तपाईँहरू दुईजना आउनु भएको काठमाडौँ?
मेरो 2 महिना भयो आएको।
हजुर,
अनि उनको चाहिँ
मेरो चाहिँ 1.5 महिना भयो।
अनि अब यतिखेर गाउँ जाँदै हुनुहुन्छ, गाउँ चाहिँ पक्कै पनि दसैँकै लागि जानुभयो होला होइन?
हजुर हजुर, दसैँकै लागि हो।
के भन्न चाहनुहुन्छ त गाउँ जाँदै हुनुहुन्छ होइन, काठमाडौँ छोडेर आफूले पढिरहेको ठाउँ छोडेर?
अब जान त जाने, यहाँ बस्ने माहौल पनि छैन, अब के गरी जाने, अनि जाने पनि बाटो पनि अप्ठ्यारो छ। अब टिकट सिकट पनि क्यान्सल भयो बाटोले गर्दा, उतातिर भएर रहेछ नि त, बाटो खराब भएको रहेछ, अनि त्यही भएर अब अरूकै गाडीमा मिलेर जान लाग्यो।
अब अहिले चाहिँ कतिपयले चाहिँ यो भनौँ न बाढीले पहिरोले गर्दाखेरि बाटो अवरुद्ध हुँदाखेरि कतिपयले ज्यान गुमाउनु परेको छ, उहाँहरूको परिवारमा भनौँ एउटा किसिमको दुःख नै छाएको छ, उहाँहरूले भनौँ न दशैँ मनाउन पाउनु भएको छैन। के भन्न चाहनुहुन्छ? तपाईँहरू त जोखिम मोलेर गाउँ जाँदै हुनुहुन्छ नि त बाटो बिग्रिरहेको बेलामा।
अब त्यही अब के भन्नु होइन, अब बाढी पहिरोले त्यस्तै बनायो, अब जसको पनि क्षति भएको छ अब उनीहरूलाई चाहिँ अब सहन शक्ति मिलोस् होइन। अनि अब के भन्नु, अब अरू त अब बाँकी दिनहरू अब जसले पनि दुःख पाएको छ राम्रो होस्, फेरि यसै गरी बाढी पहिरोले गर्दा बाटोले गर्दा फेरि त्यस्तो समस्या नपरोस्। अब जाने मान्छे पनि अलिक जोखिम बनाएर जानु होला, बरु बाटोहरू खराब छ, बरु हतार नगरेर के जति सक्दो अब मिलाएर अब अलि जोखिम भएर जानु होला, त्यही हो। हामी पनि त्यही गरेर जान लाग्यो, अब मिलेर अब दाइहरूसँग भनेर कुराकानी गरेर जान लाग्यो। अब गाडीमा त अब सिट पनि क्यान्सल भयो, टिकट पनि क्यान्सल भयो, त्यही भएर।
अब कतिपयले चाहिँ अहिले गाउँ जानको लागि चाहिँ बाटोको अवरुद्ध अनि यहाँनिर टिकट महँगीको कारणले गर्दाखेरि सहज रूपमा गाउँ जान पाएको छैन। तपाईँहरूले चाहिँ कसरी वातावरण मिलाउनु भएको छ, के भन्न चाहनुहुन्छ?
अब हाम्रो पनि अब पहिला त अब पहिला पहिला सुरुमा त है अब खै यो दशैं तिहारको बेलामा गरेर हो कि झन् झन् महँगो बढ्दै जान्छ कि।
हजुर,
पहिला पहिला त हामीले अब 2000 टिकट भने पनि 2500 टिकट भने पनि यदि मान्छे नपाएर 1500मा 1400मा पनि लान्थे। अहिले त अब घट्ने कुरै छैन, झन् बढ्दो बढ्दो छ। अब हामीसँग पनि पैसा त्यस्तै समस्या परिरहेको थियो, अनि अब टिकट पनि नघटाउने त्यस्तै भइरहेको थियो। अहिले त अब गाह्रो त भइराखेको छ सबैलाई, हामीलाई पनि गाह्रो भएको थियो। अहिले त अब अलि आफ्नो मान्छेको गाडीहरू भेटेर अलि सहज भएको हो।
अब काठमाडौँ चाहिँ फेरि कहिले फर्किनुहुन्छ?
अब त थाहा छैन कहिले हुन्छ के हुन्छ, पढाइसढाइ लगभग अब यतातिर सकेरै जान लाग्यो। हजुर,
तपाईँ चाहिँ कहिले काठमाडौँ फर्किनुहुन्छ?
अब त्यस्तै हो, यहाँबाट कहिले हुन्छ भिजा सिजा आयो भने अनि फर्किने।
भिजा
भिजा बाहिरको लागि तयारी गर्न लाग्यो हामी दुइटै। अनि त्यो यहाँबाट कहिले आउँछ कन्ट्याक्ट भएपछि फर्किने यहाँ।
भनेपछि तपाईँहरूको भनौँ न यो वर्षको दशैँ अन्तिम दशैँ पनि हुनसक्छ नेपालमा। अब त विदेश जाने तयारीमा हुनुहुन्छ नि त।
त्यस्तै हुनसक्छ, छिटो भयो भने विदेशतिरै हुन्छ अर्को पालि दशैँ ससैँ, त्यतै हो।
अब त्यो भनौँ अर्को वर्षदेखि परिवारसित मिलन हुँदैन, यो वर्ष नै रमाइलो गरौँ भन्ने सोच हो त।
त्यस्तै सोच हो, अब घर परिवारसँग बसौँ भनेर गइरहेको। अब बाटो साटो नि खराब छ, त्यही नि आइज भन्न लाग्छन् घरको, अब सँगै बसौँ भनेर दसैँमा त्यही भएर जान लागेको।
हस्, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद अनि शुभ यात्रा पनि।
धन्यवाद हजुरलाई पनि।
मेरो उब्जन बहादुर साई, घर चाहिँ कालीकोट। अहिले चाहिँ काठमाडौँ बस्दै चाहिँ 1 वर्ष भयो। अब चाहिँ ठ्याक्कै यो दसैँमा चाहिँ 1 वर्ष पुगेको। 1 वर्षपछि चाहिँ हामी घर जान थालेको हो। अनलाइन टिभी नेपाल चाहिँ हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ हार्दिक यो हेरिदिन अनुरोध गर्दछु भन्न चाहन्छु।
अब अहिले दसैँको बेला छ, कतिपयले चाहिँ गाउँ जान पाएको छैनन् बाटो अवरुद्ध भएको कारणले। तपाईँहरूको चाहिँ जाने रुटहरू बाटोहरू चाहिँ के कस्तो छ?
त्यो बाटो चाहिँ अवरोधै नै छ। बाटो साँझको पानीले गर्दा चाहिँ साँझ साँझ पानी आएर चाहिँ बाटो ब्लक भइरहेछ। तर त्यसले गर्दा चाहिँ मान्छेहरू जे होस् धेरैजना पिर्कामा मर्कामा परिराख्नु भएको छ दर्शक महानुभावहरू। किनभने चाहिँ हिजो काटेको टिकट आज जस्तै यो एक्स्ट्रा गाडी छुटाउने गरेको रहेछ यो काउन्टरले चाहिँ, त्यो एक्स्ट्रा गाडी चाहिँ आइपुगेको छैन त्यो बाटो अवरोधको कारणले गर्दा। त्यो भएर चाहिँ प्यासेन्जरहरूले धेरै दुःख पाउनु भएको छ। र बाटो चाहिँ अवरोध हुँदा पनि जेसिबीहरू राखेर चाहिँ सडक डिभिजनले चाहिँ अलि चाहिँ सहजता चाहिँ बनाएको छ र अलि चाहिँ त्यसको चाहिँ केही चाहिँ सहजता निकालेको छ भन्ने कुरा सुनेको छौँ, हामीले पनि सुनेको हो। त्यही भएर चाहिँ हामी पनि हिजो राति 3 बजे आएर चाहिँ यहाँ लाइन बसेर लाइनमा बसी बसेर चाहिँ बिहान चाहिँ आजको गाडीको क्याबिनको टिकट काटेर चाहिँ घर जान गइरहेको छ।
टिकट काट्न पनि मानिसहरूले चाहिँ यहाँनिर कठिनाइ छ, महँगो शुल्क तिर्नुपर्छ भनेर भन्ने गर्छन्।
छ त्यो छ, धेरैजनाले त्यो मैले पनि सुनेको हो अब, तर धेरैजना नथाहा पाउनु भएको यात्रीहरूलाई चाहिँ कसैले चाहिँ भित्रबाट एसी सस्पेन्सरको 2500मा टिकट ल्याएर चाहिँ बाहिर 3000मा बेचिदिने, डिलक्सको चाहिँ 2100मा किनेर चाहिँ बाहिर 2500 2700मा बेचिदिने गर्नुभएको छ।
तपाईँहरूले चाहिँ के कस्तो समस्या फेस गर्नु?
तपाईँहरूलाई नठगिनु हुन अनुरोध गर्दछु। सबैहरूले चाहिँ भित्रै गएर काउन्टरमै गएर चाहिँ टिकट काटिदिन अनुरोध गर्दछु म। धेरैजनालाई चाहिँ नथाहा भएको मान्छेहरू हुनुहुन्छ। अहिले दशैँ तिहार महँगो छ, तेल भाडा महँगो छ भनेर चाहिँ मान्छेहरूले भनिराख्नु भएको छ। त्यो भरम मात्रै हो, केही पनि होइन, भाडा चाहिँ यथावत नै छ। तर चाहिँ उहाँ तपाईँहरूले चाहिँ अरू त्यो दलालहरूको भन्दामा लाग्नुभयो भने चाहिँ तपाईँ महँगोमा पर्नुहुन्छ, मर्कामा पर्नुहुन्छ भन्न चाहन्छु। तपाईँले चाहिँ काउन्टरबाटै काट्नुभयो भने त्यस्तो पर्दैन भन्ने जस्तो लाग्छ मलाई।
कतिपय जोखिमको बेला चाहिँ कतिपय परिवारले त आफ्नो सन्तान गुमाउनु परेको छ, उहाँहरूलाई छुट्टै दुःख नै छ।
छ।
अनि त्यस्तो अवस्थामा चाहिँ बरु गाउँ किन जाने, योचोटि चाहिँ काठमाडौँमै बस्छु, अर्को वर्ष चाहिँ दशैँ मनाउला, किन ज्यानको बाजी राख्नु भनेर भन्छन्। तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू उहाँहरूलाई?
म सबैभन्दा पहिला त योचोटिको बाढी पहिरोमा चाहिँ परेर ज्यान गुमाउनु हुने सम्पूर्णलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र उहाँको फ्यामिलीहरूलाई चाहिँ सुखद उ गरिदिन अनुरोध गर्दछु भन्न चाहन्छु। र हामीलाई पनि लाग्छ, हामी पनि के हुन्छ कस्तो हुन्छ हामीलाई पनि थाहा छैन, हामी पनि जाँदैछौँ होइन। अब यो के भन्छ, यो नेचुरल ऊ हो, प्रकृति प्रकोप हो, राति एकैचोटि के हुन्छ कस्तो हुन्छ हामीलाई थाहा छैन। तर त्यही नै मनले मान्दैन रहेछ। काठमाडौँ अहिले त शून्य भइसक्यो, सक्ने जति अब हुनेहरू महँगा महँगा अब मान्छेहरू चाहिँ प्लेनमा गएर गइसक्नु भएको छ। त्यस्तै गर्दै चाहिँ शून्य हुँदा चाहिँ आफूलाई पनि कता कता त्यस्तो डर फिल हुँदा पनि तर फ्यामिलीको मायाले गर्दा चाहिँ जान नै मन लागिरहेको छ क्या।
परिवारलाई भेट्नको लागि, आफ्नो बाआमालाई भेट्नको लागि, आमा बाआमाको हातबाट निधारमा टिका लाउनको लागि कतिको आतुर हुनुहुन्छ तपाईँ?
अफकोर्स एकदम आतुर नि, एकदम आतुर। यस्तो ज्यान यस्तो छ, बाटो यस्तो हुँदा पनि हामी एक वर्षपछिको आमाबाउलाई भेट्दा, परिवारलाई भेट्न पाउनुको खुसीको त्यही कारणले गर्दा चाहिँ हामी यस्तो अवरोध बाटो हुँदा हुँदा पनि हामी जान गइरहेका छौँ भन्न चाहन्छु, जान गइरहेका छौँ। त्यही भएर चाहिँ एकदम आतुर छ, फ्यामिलीलाई भेट्न माया छ, एक वर्ष भइसकेको छ नभेटेको, यही त हो नि।
हजुर चाहिँ यहाँनिर काठमाडौँमा कहाँ बस्नुहुन्छ नि?
ललितपुर।
अनि अहिले चाहिँ गाउँ जाने तयारी गर्दै हुनुहुन्छ?
हजुर।
अहिले बस पार्कमा आउनु भएको छ होइन?
हजुर।
तपाईँले चाहिँ गाडीबाट गाउँ जानको लागि चाहिँ कतिको सहज भयो टिकट काट्नुको लागि?
त्यति गाह्रो भएन हामीलाई।
कतिजना जाँदै हुनुहुन्छ नि?
3 जना,
को को हुनुहुन्छ अहिले चाहिँ?
दुईवटा छोरी म।
गाउँ चाहिँ खासमा के को लागि जान लाग्नु भएको?
दशैँ मनाउन।
गाउँमा चाहिँ को को हुनुहुन्छ? यहाँ काठमाडौँ आउनु भएको कति भयो?
काठमाडौँ आएको 1 वर्ष भयो। गाउँमा सासू ससुरा, देवर देउरानी, छोराछोरी, दिदी सबै हुनुहुन्छ।
कतिपयले चाहिँ अहिले चाहिँ यो दशैँ चाहिँ योचोटि किन मनाउने, अहिले त बाटो पनि अवरुद्ध छ, यतैतिर मनाऊ, अर्को वर्ष मनाउला भन्नुहुन्छ। तपाईँ चाहिँ गाउँ जान लाग्नु भएको छ नि?
हजुर। म अर्को वर्ष विदेश जाँदैछु, त्यहीँबाट अहिले नगई नहुने, जति बाटो खराब भयो भने जसरी पनि जानै पर्ने।
यो वर्ष चाहिँ भनौँ अन्तिम दशैँ जस्तै भयो।
हजुर, नेपालको।
कतिको खुसी हुनुहुन्छ गाउँ जाँदै हुनुहुन्छ तपाईँ?
खुसी छु म,
कति खुसी हुनुहुन्छ त्यो मुखबाट भेट्न आतुर हुनुहुन्छ होला दसैँ रमाइलो गर्नको लागि।
धेरै खुसी छु। हजुर हजुर।
थोरै सुनाउनु न त नि केही कुरा चाहिँ।
अरू त के, खुसी नै छु धेरै। अब आफू बसेको गाउँठाउँमा जाँदा, जन्मेको पनि त्यही ठाउँमा हो म, त्यही भएर सबैलाई भेटघाट हुन्छ सबैसँग, त्यही भएर खुसी छु म।
अहिले कतिपय मान्छेले चाहिँ हजुर कतिपयले चाहिँ अहिले आफ्नो गाउँ जानको लागि पनि राम्रो टिकट पाएको छैनन्, बाटो अवरुद्ध छ होइन?
पाएको छैन। हजुर।
अनि तपाईँहरूले चाहिँ सहज रूपै पाउनु भएको छ भनौँ न।
हजुर, हामीले पहिल्यैदेखि कन्ट्याक्ट गरेका थियौँ, त्यही भएर सजिलै पाइयो।
हजुर
मेरो नाम रविन्द्र रोकाया,
हजुर, अहिले चाहिँ काठमाडौँमा कुन ठाउँ बस्नुहुन्छ हजुर?
काठमाडौँ किर्तिपुरमा।
अहिले अब तपाईँ कहाँनिर जान लाग्दै हुनुहुन्छ? बस पार्कमा हुनुहुन्छ नि त्यति बेला?
अहिले बस पार्क अब सुर्खेत जाने हो, अब एकछिनपछि गाडी हिँड्छ होला, त्यही भएर।
हजुर, सुर्खेत चाहिँ हजुरको गाउँ हो कि घर कि के हो नि?
होइन, सुर्खेत भन्दा नि मेरो गाउँ चाहिँ खासमा दैलेख हो, सुर्खेत गएर त्यहाँबाट गाडी चेन्ज गरेर जाने,
ए भनेपछि सुर्खेत पुगेर त्यहाँबाट फेरि गाडी चेन्ज गर्नुपर्छ।
त्यहाँबाट दैलेख जाने।
अनि कति वर्षपछि, कति महिनापछि तपाईँ चाहिँ गाउँ जाँदै हुनुहुन्छ नि?
महिनापछि त धेरै भएको छैन, म गएको त 2 महिना अगाडि हो, तर अब यो दसैँमा फेरि जान लाग्यो।
दसैँमा नै चाहिँ किन, खासमा के छ र दसैँमा भन्छ नि मान्छेले, के को लागि दसैँमा
अब दसैँमा यस्तो हो, घरको मान्छेहरू सबै जम्मा भएर अब यसो रमाइलो पनि हुन्छ, त्यही भएर अब एक्लै काठमाडौँमा बसेर अब घरको मान्छे दसैँ हुन्छ उता रमाइलो गरौँ, यसो छुट्टी पनि हुन्छ भन्ने।
परिवारलाई भेट्नको लागि?
ज्यानको जोखिम त अब त्यति धेरै अब नेगेटिभिटी सोच्न भएन, बाटो चाहिँ अलि नराम्रो भए पनि ठिकै छ, मान्छेहरू गइरहन्, जाउँ अब पुग्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, होइन, डर होला नि त एक किसिमको, बाटो खराब छ योचोटि के हो
पोजिटिभ डर अब अलिकति नर्मल्ली भए पनि अब त्यति धेरै अब ठिकै छ, अहिले पोजिटिभ सोचाइमा नै हिँडिरहेको।
के भन्न चाहनुहुन्छ त? यस्तो बाटो छ, कतिपय गाडीहरू त अहिले बाटोमै फसेको छ, जाम छ भनेर भन्नुहुन्छ।
बाटो छ, अब बाटो पनि फेरि कुन कुन ठाउँ जाने कता जाने भन्ने हिसाबमा पनि अलिक परिवर्तन हुन्छ। अब कहाँको मान्छे हो, त्यहाँको जाने रोड फेरि कस्तो छ भन्ने पनि हुन्छ। अब हाम्रोतिर जानको लागि अहिलेलाई अब ठिकै छ भन्ने सुनेपछि अरूबाट, यहाँ अगाडि गएको हिजो अस्ति गएको मान्छेबाट सुनेपछि त्यसरी गएको हो। त्यही भएर अब अन्त अन्त कता कता जाने मान्छेले यसो राम्रोसँग बुझेर जानु होला भन्न चाहन्छु।
परिवारलाई भेट्नको लागि चाहिँ कतिको आतुर हुनु?
आतुर त एकदमै आतुर भइहालिन्छ नि परिवारलाई भेट्नको लागि। अब ठिकै छौँ।
परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा अहिले चाहिँ मम्मी भाउजू बहिनीहरू छन् घरमा, दाइ बुवा त इन्डियातिरै हुनुहुन्छ।
हजुर,
अब आउँछन् होला सायद दसैँमा, त्यो चाहिँ खासै थाहा भएन, आउँछन् होला सायद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद, thank you.